Mind.
Landscape design यो पिपल नर्सरीले राखेको छ। यो चाहिँ भृकुटी मण्डपमा इन हुँदै गर्दाखेरि आएको हो र यहाँ चाहिँ यस्तो दामी डेकोरेसन विशेष गरी धुपिरहेको छ हैन। अनि यो फ्लावर्स यस्तो मजाले डेकोरेट गरेर राखिएको छ। यता चाहिँ वाटरफल, अब के भन्ने यसलाई, झर्ना त भन्ने होला हैन, त्यस्तै छ। अनि धुपीकै कुरा गर्नुहुन्छ भने चाहिँ यहाँनिर लाखौँ रुपैयाँसम्मको चाहिँ धुपी उमारेर पिपल नर्सरीले जहिले पनि राख्छ। अनि सिजनल फुलहरू पनि भइहाल्यो हैन। अनि त्यसपछि आउटडोर इन्डोर प्लान्टहरू पनि भइहाल्यो। यो चाहिँ ल्यान्डस्केप भएर मैले यहाँलाई देखाएको यहाँनिर। अनि यस्तो भिडभाड लागिरहेछ यो स्याटरडे चाहिँ। हामी चाहिँ यो थर्ड डेमा चाहिँ तपाईँहरूलाई यहाँको सबै मजाले देखाइरहेछौँ है। तपाईँलाई पनि यदि आउन मन छ भने नछुटाउनुहोस् है। यो चाहिँ मैले एकदम तपाईँको लागि इन्फर्मेसन दिएको होइन, इन्भाइट गरेको पनि हो यो चाहिँ। अनि चट्ट त्यहाँ चौतारी पनि राखेको छ यसपालि त, कस्तो मजाको छ है। यो चाहिँ पिपल नर्सरीले बाहिर बनाएको ल्यान्डस्केप डिजाइन हो। अब हामी यसपछि चाहिँ यसकै अनरसँग कुरा गर्छौँ। यो पिपल नर्सरीले बनाएको ल्यान्डस्केपको डिजाइन त तपाईँले हेरिहाल्नुभयो, हामीले देखायौँ। र अब ओनरै हामीसँग हुनुहुन्छ रोशन श्रेष्ठ, उहाँसँग म कुरा गर्छु है त। यहाँको यो कस्तो दामी डेकोरेसन, भिजिटर्स त मजाले आएर सेल्फी फोटो भिडियो मजाले खिचिरहनु भएको छ है।
हजुर नमस्ते, म रोशन श्रेष्ठ। हजुर यो खास त्यही होस् भन्ने चाहनाले नै गरेको हो। सबैलाई चाहिँ एउटा आकर्षणको बिन्दु। मेरो अब पहिल्यैदेखि यो ल्यान्डस्केप भएको भएर मैले चाहिँ एउटा नयाँ तरिकाले चाहिँ लुक्स दिन खोजेको थिएँ। जे होस् खुसी छु, राम्रो राम्रो भयो।
कति लगानी हो यो यसको लागि?
यसको मूल्याङ्कन
तपाईँले त अब यहाँ स्पोन्सर फ्रीमै गर्नुभयो होला, हामीले नै यो गर्नु पर्यो भने कति लाग्छ?
यसको त अघि पनि मैले भनिसकेको छु, लगभग यसको मूल्य छैन। नर्मली यही लगेर सेटअप यही मलाई बिरुवा सबै राख्यो भने नर्मली रूपमा 25 लाख जति त लाग्छ।
25 लाखको सेटअप यो।
हजुर अब यसैलाई तपाईँले 35,000देखि यसलाई सुरुवातमा लान सकिन्छ, किनभने अब यो बिरुवा ठुलोको सट्टामा सानो राख्ने बित्तिकै त बिरुवाको कस्ट त घटिहाल्यो नि। अब यसमा घट्न नसकिने भनेको एउटा दुबो घट्दैन, प्राइस घट्दैन। अरू त बिरुवाहरूदेखि लिएर सबै त अब चारवटा राख्नुपर्ने ठाउँमा दुईवटा, दुईवटा राख्नुपर्ने ठाउँमा एउटा। जस्तै एउटा नर्मली यहाँ धुपी भनेको 15,000, 20,000, 1,50,000सम्मको छ भने त्यही बिरुवा त तपाईँले 350को पनि लगाउन सकिन्छ नि त, समयको कुरा हो।
यो एकदमै डेकोरेसन गर्ने ल्यान्डस्केप डेकोरेसन घरमा होटलमा अब हुन्छ नि राख्ने चलन छ नि, अहिले कतिको बढिया छ?
ठिकै छ, अब त्यस्तो नबढेको पनि होइन, तर अहिले आर्थिक मन्दीले गर्दाखेरि अलि सुस्तै छ भनौँ न।
अनि तपाईँको यो इमेजिनेसन हो कि काहीँ हेरेर कपी गरेर यो डिजाइन बनाउनुहुन्छ कि के गर्नुहुन्छ?
होइन, यो भनेको चाहिँ कस्तो छ भन्दाखेरि यो डिजाइन भन्दा पनि मैले चाहिँ यो आफूले डिजाइन गर्दिनँ। यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि ठाउँ गर्दा गर्दै चाहिँ हामीले चाहिँ यो अटोमेटिक बनेर आउँछ कि। हामीले चाहिँ यसलाई यो गर्छु त्यो गर्छु भन्दा पनि हामीले एउटा इमेजिङ हुन्छ, गर्दै जाँदाखेरि यो ठाउँले चाहिँ डिजाइन बनाउँछ क्या।
तर मलाई कस्तो अचम्म लाग्यो क्या, मैले यो प्रिपेरेसन हुँदै गर्दा पनि यहाँ देखेको होइन, एकै दिनमा घर बनाइदिनु रहेछ तपाईँहरूले त, यस्तो मजाको के।
होइन, त्यो किन भन्दाखेरि हामीसँग सामान छ, सामान्य हामीले एक्स्ट्रा सामानहरू पनि हामीसँग धेरै थियो। अब ठाउँ अनुसारको जस्तै एउटा फिल्ममा चाहिँ कथाले माग्छ भन्छ नि, हामीले बनाउँदै जाँदाखेरि चाहिँ कुन बिरुवा कहाँ राख्ने भन्ने कुरा त्यो ठाउँ आफैले दिन्छ कि। यो वाटरफल त एउटा यस्तो सजिलो तरिकाले बनाएको छ कि यो थर्मोकोलबाट बनाएको, यो जस्तै वेस्टेज गएको एउटा माछाको एउटा क्रेट हुन्छ नि, त्यसको बनाएको हो मैले। यो सिमेन्टेड होइन, यो चाहिँ सिमेन्टेड हो। हजुर, त्यसलाई चाहिँ युज एन्ड थ्रु गरेर हिसाबले हामीले चाहिँ त्यो जम्मा हामीले लक्की ब्याम्बो लिएर आउँदाखेरि त्यो क्रेट आउँछ नि, जस्तै अब सबै भन्दाखेरि माछाको क्रेट भन्ने बित्तिकै बुझ्छ हामीले चाहिँ, त्यसलाई चाहिँ हामीले बोरा राखेर अलिअलि तारहरू राखेर त्यो बनाएको, नत्र त त्यति ठुलो ढुङ्गाहरू त उचाल्नै सक्दैन नि, त्यो एकदम हल्का छ।
अब एउटा कुरा हजुरले भनिदिनु न मलाई, हजुरले यो पेसा गरेको कति वर्ष भयो अहिले?
लगभग लगभग 30 वर्ष भयो होला मेरो।
यो सबै अवधिमा नि तपाईँले के के जोड्नु भयो? अब सबै जोडिसक्नु होला आफ्नो लाइफलाई चाहिने जति, घर गाडी जग्गा होइन, अब आफूलाई एकदमै हुन्छ नि हाई फाइभ लाइफ बिताउन पुग्ने पनि त यही पेसाबाट भयो नि होइन?
होइन, यो त अब मैले अहिले पेसाको रूपमा भन्दा पनि सोखको रूपमा ल्याएको छु मैले।
अनि सुन्नुहोस् न, अब तपाईँको मन्थली र वार्षिक ट्रान्जेक्सन कति हुन्छ इन्कम?
त्यो त थाहै भएन, किन भन्दाखेरि कहिले पनि हिसाब गरिएन।
म घाटा गएको पनि थाहा छैन, म नाफा आएको पनि थाहा छैन।
जस्तो कि तपाईँकोमा 15,000 कतिदेखि लिएर 1.5 लाख 2 लाखसम्मको धुपीको बिरुवै तपाईँ बनाउनुहुन्छ होइन?
यो 1.5 लाखसम्मको बिरुवा बेच्यो भने पनि यदि मूल्याङ्कन गर्ने हो भने म लसमा हो, किनभने 30 वर्षसम्म चाहिँ मैले कति भाडा तिरेँ होला, कति मेन पावर लाग्यो होला। अहिले आउँदाखेरि मूल्यवान भयो भन्दा पनि त्यहाँको चाहिँ मैले रेन्टमा बस्दाखेरि एउटा नर्मली एउटा ठाउँको चाहिँ मैले महिनाको 50,000 तिरेको हुन्छु भने वार्षिक रूपमा चाहिँ 6 लाख रुपियाँ तिरेको हुन्छु भने 6 लाख इन्टु 30 वर्ष गर्दाखेरि कति गयो होला? त्यो सोद्धाखेरि यो त मूल्य नै होइन, हामीलाई त एकदमै कम जस्तो लाग्छ, तर मान्छेलाई सुन्दाखेरि चाहिँ यस्तो महँगो भन्ने जस्तो लाग्छ।
Thank you so much है त।
Open mind.
समारोह आज भइसकेपछि 4 दिनसम्म यो मेला चल्नेछ र यहाँहरूलाई यो आजको विशेष कार्यक्रममा उपस्थित भए त्यसै गरी सर्लाही जिल्ला समिति अध्यक्ष श्री मोहन बस्नेतज्यूलाई पनि धन्यवाद पनि। वर्षौं वर्ष यस्ता मेलाहरू भइरहोस्। धेरै धेरै धन्यवाद माननीयज्यू।
गरेको चाहिँ टनलहरू भएसम्म हामीलाई ठाउँ गरेर चाहिँ।
मजाले चाहिँ उत्पादन गर्नुहुन्छ होइन?
भूमिका रहन्छ। साथै व्यवसाय गर्न चाहने यस
हुनुभएको मलाई थाहा थिएन आदरणीय प्रकाश श्रेष्ठज्यू।
परिस्थिति बनेको छ, त्यसलाई मध्यनजर गरेर हामीले
धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सहयोगी संस्था।
मेलामा आउँदा चाहिँ मेलामा चाहिँ कस्टमरहरू आउँदा पनि सबै चिज एकै ठाउँमा पाउनुभयो नि त। उहाँहरूले परामर्श लिन पाउनुभयो, नजानेको कुरा सोध्न पाउनुभयो, सबै चिजहरू खरिद गर्न हेरी हेरी पाउनुभयो। नर्सरीमा गयो भने त एउटा मात्रै नर्सरीमा गइन्छ होइन, त्यहाँ यहाँ त धेरैवटा भएपछि एउटा नभएको अर्कोमा हुन्छ, अर्कोमा नभएको अर्कोमा हुन्छ। यहाँ मेला आइसकेपछि अब सबैजना सबैतिरको आउनुहुन्छ, आफ्नो भएको सामानहरू पनि आफूले प्रोडक्सन गरेको देखाउन पाइदियो, यो त त्यहाँ पाउने रहेछ भनेर उहाँहरूले पछि पनि खोजी खोजी आउनुहुन्छ होइन, टालेर सोधेर यो त यस्तो नर्सरीमा हुन्छ भनेर आउनुहुन्छ नि त।
के छ नयाँ अहिले तपाईँहरूकोमा चाहिँ?
नयाँ अहिले हामी कहाँ यो ठुलो स्याहार निकालेको छ, अनि अब यही डालियाहरू नयाँ ल्याएको छ, अनि यस्तै नै छ जिरानियमहरू छ, उहाँहरूले खोजी खोजी आउनुहुन्छ।
गौतम नर्सरी यति बेला चाहिँ गौतम नर्सरीले राखेको ल्यान्डस्केप डिजाइनको चाहिँ यहाँ हामीले एकदम मजाले क्लिक गरेर यो के फुल भन्छ यसलाई?
तिमी एकछिन गेटमै बस्ने, अब अहिले बेलुका चाहिँ क्राउन छ धेरै क्राउन क्राउन छ। अब म जान्छु है। हामी त्यो अघि पिपल नर्सरीमा गएको थियौँ है।